हिमाल पारी स्वर्ग मनाङमा गौतम बुद्धको छाया, हिमाली शिर गुराँस छातीमा न्यानो न्यानो माया, शान्तिले सधैँ बास गर्ने यो हो पवित्र धाम। प्रकृतिकी खानी संस्कृतिकी धनी।
मनाङ जाने मन धेरैलाई हुन्छ, तपाईलाई पनि मनाङ जाने मन भयो? आउनुहोस् बेसी सहर। जताबाट आउन चाहे पनि लमजुङको बेसी सहरसम्म सुविधायुक्त बस सेवा सञ्चालित छ। बेसी सहरबाट भने जीप चढेर मनाङ जानु छ कि पैदलै, ठुला बस चल्दैनन्। जीप यात्रा नै सुरक्षित र उपयुक्त। मनाङ जाने मार्गमा कतै पहरामा चहराको दृश्य, भिरमा पलाएको घाँसले गर्दा शिलाखण्ड पनि मातृवक्ष जस्तो। कतै भिरमौरीको चाका, कतै पर्वतीय घरका ढोका, कतै पुरानो बाटो, कतै डरलाग्दो छेउ। भिरको बाटामा जीपको यात्रा भयङ्कर भए पनि दृश्यको उघारले भय भगाउँछ। सजिलरी गए त सम्ममा पुगिन्छ। के स्वाद! जटिलताको यात्रापछि पो बल्ल भू स्वर्ग भेटिन्छ। शिरले श्री सत्ता भेट्टाउँछ, मस्तकले मनाङ पाउँछ। मनाङ जाने मार्ग मर्स्याङ्दी पछ्याएर बनाइएको छ। कठिन कहेरो परे पनि मर्स्याङ्दी छाडिएको छैन, तिरै तिर सडक बनेको छ। मार्ग म्यार्दीको भिरमा पुग्छ। काले भिरमा सडक बनाउने कर्मठ हात, शिला पगाल्ने सिप र सामर्थ्यलाई हृदयले सलाम टक्र्याउँछ। म्यार्दीको पुल तरेर भिर नागेपछि मनाङको भूमि आयो। मनाङ्गे हावाले स्वागतको चमर डोलायो। आहा, कस्तो शीतलता! मनै रमाउने वायु स्पर्श। भूमि अनुसार वायुको भाषा फरक हुँदो रहेछ। उतापट्टि पुग्दा मनाङको ताल गाउँ देखियो। छहरा मुनतिर नदी किनारको सम्मो भूमि, मनोरम बस्ती। तालमाथि पुगेपछि पो देखियो वारी मोटर बाटो पारी पैदल यात्राको पुरानो पथ। यता आजका आधुनिक यात्री चल्दा छन्, उता प्रकृति प्रेमी पर्यटक हिँड्दैछन्। मोटर बाटोले केही बिगारेको छैन, केही हराएको छैन। कालो भिरमा सेतो जीपको सवारी क्या शोभायमान। बाटो हेरेर विकासवादी बुद्धि लगाउँदै गर्दा यात्राको जीप मनाङको धारा पानी पुग्यो। अब उत्तर ताकेर मनाङ जाने मार्ग छाडी पूर्व फर्कँदै मर्स्याङ्दी तरेर दुध खोला पछ्याउँदै पोङ्कर ताल जाने पाइला चाल्नु छ। धारापानी गाउँ समुद्री सतहबाट 1900 मिटरको उचाइमा रहेको धारापानी अन्नपूर्ण पदमार्गमै पर्दछ। तिल्चे गाउँ, भीमथाङ र गोर्खाको लार्के पास जान यही धारापानीबाट मर्स्याङ्दी नदी तरेर उत्तरतर्फ लाग्नु पर्दछ। धारापानीमा चिखु मन्दिर छ। छोर्तेन प्रो छोपती र फायल प्रो पनि यहाँका धार्मिक स्थलहरू हुन्। थोचे गाउँ मनाङको पुरानो सदरमुकाम। 2029 सालसम्म मनाङको सदरमुकाम यही थियो। सदरमुकाम चामेमा सरेपछि पनि तिब्बतको केरोङ, गोर्खाको लार्के र भीमथाङ हुँदै नुन आउँदासम्म यहाँ चहल पहल कायमै थियो। मनास्लु हिमाल आरोहण गर्नेहरू यहीँबाट तिल्चे भीमथाङ हुँदै गोर्खाको लार्केतिर लाग्दछन्। अन्नपूर्ण पदमार्गलाई पछ्याउँदै बगेको मर्स्याङदी नदी र मनास्लु क्षेत्रबाट आएको दुध खोलाको दोभानमा थोचे गाउँ रहेको छ।
आन्तरिक पर्यटन र बाह्य पर्यटन सबैको उद्गम स्थलको रूपमा हाम्रो यो मनाङ जिल्ला र विशेष गरिकन अझ नासोङमा चाहिँ रहेको यो मनासलु पदयात्रा यसलाई चाहिँ बढावा दिनु अत्यन्त जरुरी भएको कारणले गर्दाखेरि नेपाल सरकार, स्थानीय निकायका पदाधिकारीज्यूहरू र सबभन्दा सबै निकायहरूलाई चाहिँ एमक्याप, एक्याप सबैले चाहिँ यसमा चाहिँ अत्यन्त महत्त्वका साथ अगाडि बढिदिनु हुनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
थोचेमाथि तामराङ गाउँ पर्दछ। गाउँमा पुरानो गुम्बा छ। गुम्बामा बौद्ध पूजा भइरहन्छ। बेला बेलामा हुने वाङ पूजाको प्रसाद लिन वरिपरिबाट श्रद्धालुहरू भेला हुने गर्छन्। थोचे गाउँमा लामा, पुनेल, गुरुङ समुदायको बसोबास रहेको छ। उनीहरू आफ्नै कला संस्कृतिमा रमेर बसेका छन्। यी समुदायको आफ्नै भाषा शैली, वेशभूषा र नृत्य कला देख्न पाइन्छ। थोचे गाउँ नजिकै पवित्र धार्मिक स्थल छोपती रहेको छ। परापूर्व कालमा यहाँ धार्मिक ग्रन्थहरू रहेको र यी किताब लान खोज्दा ती सारा पुस्तक ढुङ्गामा परिणत भएको कथन छ। कथन बमोजिमका शिलाखण्ड आज यहाँ देख्न सकिन्छ। पुस्तक जस्तै पत्र पत्र देखिने यी शिलालाई यहाँका बासिन्दा देवता सरह दर्शनीय मान्छन् र पूजा गर्छन्। यी शिलाले पनि मनाङको पर्यटनमा थप आकर्षण दिने स्थानीयको भनाइ छ। तिल्चे गाउँ दुधखोलाको तिरैतिर उँभो जाँदा मार्गमा भिर पहरा देखिन्छन्। तल पहरा थर्काएर दुध खोला बगेको छ, माथि तिल्चे गाउँ देखिन्छ। ठाउँ ठाउँका पहरामा छहराहरू बगेका छन्। कतै गुफा छन् त कतै भकारी जस्ता भिरमा गाउँलेका देवता बसेका छन्। हिँड्दै जाँदा हिम ज्योति आधारभूत विद्यालय देखियो। विद्यालय पारी देवता बस्ने जस्तो शान्त एकान्त तिल्चे गाउँ। तिल्चे मनाङको निकै पुरानो बस्ती हो। मनास्लु पदमार्गमा पर्ने यो गाउँ 2300 मिटरको उचाइमा छ। यो गाउँ वरपर एक प्रकारको पहेँलो फूल शिव कथ्रोन फुलिरहेको हुन्छ। यहाँ आइपुग्न थोचेबाट 1 घण्टाको पैदल यात्रा गर्नुपर्दछ। यही गाउँको काख भएर दुध खोला बगेको छ। अँगालो हालेर बसेको दुध खोलाले गाउँलाई पोते जन्तरको सुन्दरता प्रदान गरेको छ। मनाङबाट गोर्खाको लार्के हुँदै तिब्बतको केरोङ नाका जाने मार्ग पनि हो। तिल्चेबाट ताँचै हुँदै बगरछाप र ताम्राङ गुम्बा हुँदै नाचै अनि धारापानी पनि निस्कन सकिन्छ। पाहुनालाई गाउँको आमा समूहको घरमा राखेर सत्कार गर्नु, कृष्ण चरित्र, पच्यो, लामा, सेर्का लगायतका परम्परागत नृत्य प्रस्तुत गर्नु तिल्चेवासीको परम्परा हो। प्रकृतिले सिँगारी दिएको यो गाउँ आफैमा सुन्दर पनि छ। तिल्चे स्याउ र अन्य खेतीपातीका लागि उपयुक्त छ। यो गाउँमा घले र गुरुङ जातिको बसोबास रहेको छ। पश्चिममा एउटा गुम्बा र शिवालय पनि देखिन्छ। पाक्याने गुफा गाउँ नजिकै पश्चिममा पर्दछ। गुफाभित्र शिव र पार्वतीको प्राकृतिक अनौठा दृश्यहरू देख्न पाइन्छ। भगवान शिव कैलाश पर्वतको यात्राका क्रममा एक साँझ यही गुफामा बसेर ध्यान गरेको किंवदन्ती छ। चारैतिर हिमालले घेरिएको मनास्लु पदमार्ग अन्तर्गतको तिल्चे गाउँको पूर्वमा मनास्लु, मन्सुरी, चुरागी, पुङ्गी हिमाल छन् भने पश्चिममा घ्याचुकाङ, कंगारू, हिमचुलीहरू रहेका छन्।
यहाँ मनासलु हिमाल, हिम्लो हिमाल, चोयु हिमाल, त्यस्तै पङ्करताल अनि त्यस्तै हिमनदीहरू, यहाँ चाहिँ त्यस्तै खर्कहरू, यहाँ वनस्पति थुप्रै छन्, यहाँ वन्यजन्तुहरू थुप्रै छन्, यहाँ दुर्लभ वन्यजन्तुहरू हाब्रे, त्यस्तै हिम चितुवाहरू, कस्तुरी मृगहरू यहाँ प्रशस्त प्राकृतिक स्रोतहरू छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ एकदम आकर्षित गर्ने ठाउँहरू धेरै छन्। प्रचार प्रसार गर्नु अति आवश्यक छ। सरकारवालाहरूले चाहिँ यो सम्बन्धी विशेष चासो दिनुपर्ने आवश्यकता देखिन्छ।
उत्तरमा चियो, हिमलुङ, लार्के, तिल्चे, निम्चो र ग्लेसिया हिमालहरू हार मिलाएर बसेका छन्। यिनले पदमार्गमा आउने पर्यटकहरूको मन हर्छन्, आँखा लोभ्याउँछन्, फोटो खिचेर नथाक्ने विचित्र बान्की देखाउँछन्। गोवा। तिल्चेबाट 1 घण्टा जति यात्रा गरेपछि गोवा गाउँमा पुगिन्छ। वारिपारी पहरा र छहराको गहना लगाएर गोवा गमक्क परेर बसेको छ। खेतीपाती पनि गम्केको। गोवा खोलाबाट बिजुली निकालिएको छ। विदेशको गोवा बिर्साउने गरी यहाँ पर्यटकलाई स्वागत गर्ने स्तरीय होटलहरू बनेका छन्। गोवाका बासिन्दा र प्रकृतिले आगन्तुकको प्रतीक्षा गरिरहेका छन्। खोलाभरि राता ढुङ्गा। दुध खोलाको पानी दुध जस्तै सेतो छ, तर कस्तो अचम्म, त्यहाँका ढुङ्गा भने राता छन्। तिल्चे गाउँदेखि भीमथाङसम्मका दुध खोला किनारका ढुङ्गा भने गेरु छरे जस्तै राता देखिन्छन्। खोलाका सबै ढुङ्गाहरू किन यसरी राता भएका होलान्, मनले जानकारी खोजिरहन्छ। अलि माथि पुग्दा सुर्कीमा होटलका केही भवनहरू देखिए। सुनसान वनमा निलो छानाका मनोरम निर्माण। पर्यटकको स्वागत गर्न अभ्यस्त व्यवसायीहरूको कति मिठो बोली वचन, कति सहयोगी हातहरू। ती हातले दिएका पानी परिकार डाले चुकको रस खाएर यात्री आनन्दित भए। सुर्कीसँगै बगेको पूर्ति खोला किनारमा पनि होटलहरू छन्। होटलका सञ्चालक पाहुना पर्खेर बसिरहेका छन्। सुर्की खण्ड खच्चड खेद्नेको पनि बिसाउने रहेछ। अलि माथिको चौरी खर्क कति फराक, कति विविध फूलहरूले सजिएको आकर्षक यो भूमि। घरि वनमा त घरि दुध खोला किनारमा झरेर उत्तर गइरहँदा वन मार्गमा देउरालीको दर्शन हुन्छ। मिलारेपाले साधना गरेको शिलाखण्ड भेटिन्छ। उनले तपस्या गरेको गुफा पनि देख्न सकिन्छ। हाबु भएर वनै वन केही पर पश्चिममा जाँदा मनास्लु आधार शिविर जाने नयाँ रुट खोलिएको छ। काठमाडौँबाट 3-4 दिनमा आधार शिविर पुग्न सकिने यो मार्ग मनास्लु आरोही बीच लोकप्रिय बन्ने अपेक्षा गरिएको छ। मनाङवासीले यो मार्गलाई सहज बनाउन दुध खोलामाथि पुल बनाएका छन्। यो रुट चिनाउन उनीहरूले निकै प्रयास गरिरहेका छन्। यो रुट निर्माणका लागि पूर्व मन्त्री टेकबहादुर गुरुङबाट आर्थिक सहयोग प्राप्त भएको हो।
यो पथमार्गलाई चाहिँ हामीले यसलाई प्रमोसन गर्यो भने धेरै त्यहाँ होटलहरू बन्छ र हाम्रा मनाङ जिल्लाका जनताहरू चाहिँ होटल व्यवसायमा आकर्षित हुन्छ र त्यसले रोजगार सिर्जना गर्छ र जिल्लाको पनि एउटा विकास हुन्छ। त्यस कारणले मैले यो गएका मेरो सांसद कोषबाट मैले 10 लाख छुट्याएको छु। त्यो 10 लाखले चाहिँ एकदम राम्रो काम भएको छ। त्यो पदमार्गलाई चाहिँ एकदम व्यवस्थित र एउटा स्तर उन्नति भएको छ र अझै पनि म यो पदमार्गलाई चाहिँ म एकदम चाहिँ यसलाई चाहिँ पद प्रमोसन गरेर यो बाटोलाई चाहिँ जसरी हुन्छ यो बाटोलाई चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ।
यहाँको प्रकृति पनि कति सुन्दर, उसको नाट्य लीला विचित्र छ। ऊ कहिले फूल बनेर झुल्छ, कहिले हिउँ बनेर झर्छ, कहिले गुराँसमा बेहुली बन्छ, कहिले बुकी बनेर संसार लट्ठ्याउँछ। मनास्लु पदमार्गको याकखर्कदेखि भीमथाङको बीचमा फुल्ने विभिन्न थरीका लाली गुराँसले पर्यटकको मन तान्ने गर्दछ।
अब चैत वैशाख जेठमा यो जङ्गलभरि, यो जङ्गल चाहिँ बिल्कुल एउटा बगैँचा जस्तो देखिन्छ। थरी थरीका रङ्गी बिरङ्गी लाली गुराँस चाहिँ प्रशस्त मात्रामा चाहिँ यहाँ निलो, पहेँलो, सेतो, यो अनगिन्ती त्यस्तो प्रकारको चाहिँ यो तपाईँको यहीँ पनि ऊ त्यहीँ बोटाहरू कति छन् तपाईँको। हिमालय हेर्नलाई चाहिँ असोज कार्तिक महिना चाहिँ मान्छेले पर्यटकहरूले रुचाउने बेला चाहिँ त्यो हो। यो ग्लेसियरले पनि एउटा सुन्दरता थपेको हुन्छ। अलिकति गरम सिजनमा चाहिँ ग्लेसियर हेर्न जाँदाखेरि अत्यन्तै रहर लाग्दो देखिन्छ। त्यो फोहोराहरू प्राकृतिक रूपले नै त्यो फोहोराहरू निस्किराखेका हुन्छन्।
बाटामा प्यारी भेटे जस्तो, बाटैभरि पाहुनाको स्वागतमा सजाए जस्तो, कसैले फिजाएर राखे जस्तो लाली गुराँसको बनेलो फूल। पर्यटकहरू रुखमै चढेर गुराँस टिप्छन्, सेल्फी खिच्छन् अनि क्यामेरामा सङ्ग्रह गर्छन्। नेपाली फूलको राष्ट्रिय रङलाई उनीहरूले कोसेली बनाएर घर लैजान्छन्, विदेश पुर्याउँछन्। कस्तो मोहक यहाँको गुराँसे वन। भीमथाङ यो क्षेत्र मनाङ र गोर्खाको उत्तरी सिमानामा पर्दछ। यसलाई स्थानीय भाषामा प्योमाथाङ पनि भनिन्छ। 3700 मिटरको उचाइमा रहेको भीमथाङमा तिल्चेवासीको मात्रै जग्गा रहेको छ। पहिले यहाँ तिब्बती नुन र नेपाली अन्न साट्ने गरिन्थ्यो। 2010 सालसम्ममा यहाँ नुनको कारोबार हुने गर्दथ्यो। उत्तरी गोर्खाका 7 गाविसमा यही बाटो भएर जान सकिन्छ। यहाँ पर्यटक स्वागतका लागि आफूहरूले ठूलो लगानी गरेर होटल स्थापना गरेको स्थानीय बताउँछन्।
यो भीमथाङ वरिपरि चाहिँ हिमालय हिमालका हिमचुचुरोहरूले घेरिएको बीच भागमा सुसमथर भूभाग यो अति रमणीय भएकन पनि राज्यको आँखाबाट र मिडियाको आँखाबाट धेरै टाढा छौँ। यहाँ अझै पनि यहाँ बिजुली छैन। पर्यटकहरू कठिन पैदल यात्रा गरेर मात्रै यहाँ आइपुग्छ। गोर्खाको आरुघाटदेखि सुरु भएर गोर्खाको चाहिँ सामा साम्दो हुँदै लार्के पास भएर यो भीमथाङमा आइपुग्दा एकदम चाहिँ पर्यटकहरू आफ्नो गन्तव्य पर्यटकीय यो मनास्लु राउन्डको एउटा गन्तव्य पुरा भएको महसुस गर्छन्।
मनास्लु हेर्न र हिमाली मार्गमा हिँडेर पर्वतीय सुन्दरता आत्मसात गर्न यहाँ आएका पर्यटक पनि भीमथाङको भव्यता देखेर मक्ख पर्छन्, रमाउँछन्। यात्रा सफल भएको सम्झन्छन्। भीमथाङ वरिपरि देखिने हिमचुलीले घेरिएको सानो तर अति सुन्दर अधित्यका। यहाँबाट जता हेरे पनि हिमाल देखिन्छ। हिम नदीका धाराहरू दुध पोखिए झैँ बगिरहेका छन्। भुइँमा चितवनको तोरी फुले झैँ भुइँफुल गम्केको छ। कता हेर्ने, कति हेर्ने, आँखै झिमिक्क नपारी हेर्दा पनि नअघाइने धन्य भीमथाङ तिम्रो सुन्दरता। मनाङ नदेखेकाले मात्र स्विजरल्यान्डको सपना देख्छन्, तर मनाङ पुगेकालाई यो भन्दा अर्को कुनै सुन्दर भूमि छैन, आकर्षक गन्तव्य छैन। कति महान र कति मधुर मेरो मनाङ। भीमथाङबाट 1.5 घण्टा जति पैदल हिँडेपछि दृश्यको अर्को दुनियाँ देखिन्छ। ढुङ्ग्यान, खगर, बगर, बुट्यान, बुक्यानी समाउँदै माथि पुग्दा त बयान गर्नै नसकिने दृश्यहरूको पर्दा खुल्छ। पोङ्कर ताल आँखामा झुल्कन्छ। पोङ्कर ताल चियो हिमालको दक्षिणतिर आडमै छ। पोङ्कर ताल 4100 मिटरको उचाइमा रहेको पोङ्कर ताल नेपालको नक्सा जस्तै आकारमा देखिन्छ। तालको उत्तरमा चियो र पश्चिममा हिमलुङ हिमालहरू छन्। तालबाट मनास्लु हिमाल छर्लङ्ग देख्न सकिन्छ। वरिपरिको चक्रिय पथमा हिँडेर तालको सौन्दर्य नियाल्न पाइन्छ। पोङ्कर ताल बुक्यानी फूलको बगैँचा नै हो। भैरमपाती, सुनपाती, बुकी, धुपीका पात र फूलले पोङ्कर परिधिलाई धनी बनाएका छन्। यहाँ फूल कति कति, यिनका रङ पनि कति, नाम पनि जानी नसक्नु, कस्तो भव्य पोङ्करको प्रकृति। भीमथाङदेखि 1.5 घण्टाको पैदल यात्रापछि यहाँ पुग्न सकिन्छ। पोङ्करले प्रशस्त पर्यटकलाई आकर्षित गर्न सक्ने देखिन्छ। यसले मनाङको मात्र होइन, पुरै देशको पर्यटन विकासमा योगदान गर्ने आशा गरिएको छ। मनाङका स्थानीयले पोङ्कर तालको पूर्वी कुनामा भगवान शिव र बुद्धको मूर्ति राखेर मन्दिर बनाउने योजना गरेका छन्। यसबाट पर्यटकको आगमन अझ बढी हुने उनीहरूको आकांक्षा छ। तालको अस्तित्व स्थायी बनाउन नजिकै रहेको दुध खोला हिम नदीको प्रवाह शान्त बनाउनु आवश्यक देखिन्छ। यसका लागि मनास्लु तथा अन्नपूर्णा क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी संस्थाहरूले बेलैमा सहयोग गर्नु आवश्यक छ। आफ्नो ठाउँ बनाउन यहाँका बासिन्दाले सबै प्रयास गरेका छन्। बाटो बनाएका छन्, पुल हालेका छन्, प्रकृतिको माया गरेका छन्, वन बचाएका छन्, होटल खोलेर आगन्तुकलाई आश्रय दिएका छन्, सक्दो सुविधा प्रदान गरिरहेका छन्, सहुलियत दरमा सेवा दिएर पर्यटक बोलाइरहेका छन्, सक्दो प्रचार पनि गरेका छन्, कुनै कसर बाँकी नराखी काम गरिरहेका छन्, दूर दराजमा रहेर राष्ट्रको सेवा गरिरहेका छन्। अब राष्ट्रले यिनलाई देख्नु छ, आवश्यक पर्ने ठाउँमा साथ दिनु छ। कन्दरामा बसेर देश जोगाउने र राष्ट्र जगाउने मनाङका जनतालाई सत्ताधारीहरूले राज्य दृष्टि दिनु छ, राज्य दृष्टिबाटै सहयोगको हात अघि बढाउनु छ।
छोरी भने बेला छोरीहरू उफ्रिनुपर्छ।